हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। आज चाहिँ म चाहिँ राम्री भएर कहाँ जान लागेको छु भने तल घर जान लागेको छु। थाहा पाएको कोकोले किन नथाहा पाएको? बस बस यहाँ यहाँ आइज, यहाँ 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 आइज। मस्केको हेर न, मस्केको यहाँ मस्केको के? म चाहिँ यहाँ माथि नआएको चाहिँ धेरै भएको थियो, यस्तो भइसकेको छ। उफू अनार पनि फलेछ, कति सानो सानो क्या फेरि। कागती कतिवटा लागेछ, ए एउटा रहेछ त्यहाँ। आनन्द आउने के यति मात्रै हुँदाखेरि पनि। ए यहाँ चाहिँ कोको र म छौँ। सानो, ए सानो, ऊ के रहेछ? बुढुङ के रहेछ? ए ला के सुँगेको? ला ए ए ए ए ए आउने त के रहेछ? के रहेछ मेरो सानो? के रहेछ? के रहेछ? आज चाहिँ यहाँनिर कोको र म होइन, कोको आज हामी होइन फिपी र कोको, फिपी र कोको, मेरो कोको गु गर्दै। के हो के हो? खै यहाँ छ कोको। हात्यो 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 कोको हात्यो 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 भनेको गोको। ऊ दादा, ऊ दादा, ऊ कोको सुन्दैछ को कता छ भनेर हाम्रो कोकोले। म मेरो कान्छा के हो? कति माया लाग्दछ यो कोको त। आऊ जा, आइज आइज आइज, जाउँ तल छिटो। स्तुतिलाई यहाँ कुरेर बसेको छ। स्तुति बाथरुम गएको छ। क्या आनन्द। दिदीलाई कुरेको हो? के हो? यो के हो? हेर नि त पुच्छर हल्लाएको अझ। के हो? सुतुवा उफ्रिन्छ त के हो? काउली। ल अब चाहिँ हाम्रो खाने बेला भयो होइन। यहाँ फिपा खाँदै उइसिन्छ। बाफ्रे के हो व्यञ्जन त, आमामामामामा के के छ?
व्यञ्जन त के छ र?
छ त नि यहाँ काउली, साग, टमाटरको अचार होइन?
यो काउली पहाडे साग होइन रहेछ। होइन, पहाडे पकाउँदा पकाउँदा बनाउनु भएन। मधेसी काउली हो कि
कस्तो छ साग? मिठो छ अरे त। बुवा कस्तो छ? मैले पकाएको भन्न मिलेन होइन, मैले पकाएको भन्न मिल्दैन।
मलाई त नसोधे पनि हुन्छ।
बुवालाई जे पनि मिठो लाग्छ, जे दिए पनि होइन बुवा सन्तोकी मिठो मानेर खानुहुन्छ।
नमिठो पनि लाग्छ नि, सधैँ मिठो त कहाँ लाग्छ र नि।
अँ त्यही त
कहिलेकाहीँ त यो भएन त्यो भएन भन्छ भनिहाल्छ नि।
भन्छिन्छ
अझ यसलाई यसो गरेको भए हुन्थ्यो, त्यस्तो त भइहाल्छ नि।
हुन्थ्यो होइन।
चाहिँ लाँदा रहेछन् क्या मान्छेहरूले।
किन
त्यो लगाएपछि चाहिँ धेरै फल्छ अरे, बोट पनि ठुलो हुन्छ अरे।
नेपालमै बनेको भए।
खोइ कहाँको हो
शक्ति भन्ने के हो यो बिरुवाहरूमा हाल्ने?
दबाई हो? अँ
ए अनि धेरै फल्छ अरे के
के चाहिँ?
तरकारीहरू?
ए बुवालाई चाहिँ कसले भन्छ?
बुवा युट्युबबाट होइन?
ए
होइन, यहाँ दोकानमै
मलहरूकै कुरा तिनीहरूले बिकाउनलाई भने होला नि।
ए ए ए अँ बिकाउनलाई होला नि।
होइन, हुन्छ अरे।
बुवा हजुर त गइरहेको नि होइन तल। अब बाँदर चाहिँ कसरी धपाउने हो अब?
बाँदर नआउनलाई चाहिँ के गर्नुपर्छ, यसो औषधि गनाउने औषधिहरू छैन भनेर सोधिदिन्छु ल।
बिचरा बाँदरहरू जङ्गलमा खान नपाएर सहर छिर्यान्, तिनीहरूलाई
यहाँ सबै खाइदियो के मेरो, एकचोटि सोधिछु न केही छ कि उपाय।
के गर्नुपर्छ उपाय? ऊ एक भरि केरा लगेर दिन्छु अनि आउँदैन।
केही पनि छैन।
झन् आउँछ।
भएन घरमा दिने होइन, जङ्गलमै पुऱ्याइदिने,
एक घरी केरा मैले दिएँ भने त सधैँ त्यहीँ लिन आउँछ।
एक घरी केरामा दुई दुईवटा पनि पुग्दैन तिनीहरूलाई।
जङ्गलमा।
त्यत्रो 20-25वटा आउँछ।
त्यही त, अब त्यसको उपाय भनेको तिनीहरूलाई
20 25 50 60वटा हुन्छ एक ग्रुपमा।
गुलेली झुन्डायो भने हुन्छ कि बा है?
अगाउने गरी खान दियो भने मात्रै।
हावा गुलेली झुन्डाइदियो भने
नेपाल सरकारले त सकेको छैन त्यो नियन्त्रण गर्नु।
अनि मान्छेको गाउँ बस्तीसम्म विस्थापित भइदियो बाँदरले।
त्यही भनेको दिक्कै लगाइसक्यो। हजुर किन लास्टमा तरकारी खाइसिन्छ? लास्टमा तरकारी किन खाइसिन्छ?
मजा आउँछ नि।
पहिला चाहिँ दालमा पनि अचारहरू खाने। बुवाको आफ्नै लजिक छ। बाबा स्तुति हेर माम नखाएको स्तुतिको अगाउँछस् नानी?
मजाले
अन्त मजाले अगाउँछ
बिचरा दुलाइछ कि
त्यही त आत्ति भइसक्यो।
के हाल्नु बाँकी छ दालिस?
लि दाल ठिकै छ, अब सलाद हाल्दै भइहाल्छ।
खै नानी मुला खाने अन्त
यो अब कति धेरै देखेको हौ, यो चाहिँ मेरो हो। आमामामामा होइन कति धेरै देखेँ क्या, दाल तरकारीहरू छ नि त, अझै मासु आउँदैछ।
के हो दोहोऱ्यो? धेरै थोरै।
म त यति खान्छु नि म त दाल
यो खाने अदुवा
यहाँ अझै थपियो,
तरकारी सबै खा थप्ने।
अझै थपियो भनेको।
ए अझै थप्यो होइन, साह्रो थप्यो त केही हुन्न।
क्यालोरी पनि धेरै खायो भने त क्यालोरी त लाग्यो नि।
माम चाहिँ थपिनु भएन कि। अँ त्यो त हो। ल अब चाहिँ मेरो पालो आयो। यहाँ सबैजना यहाँ बसेको छन् तर कोही आएनन् भिडियोमा।
म पनि छु,
अँ यहाँ छ काउली।
अलिकति सर्छ न, सर्छ अलिकति।
अँ
के गर्ने,
ठिकै छ। ल चियर्स चियर्स है सबैलाई, चियर्स चियर्स।
म बेला बेलामा आइहाल्छु। म कस्तो मिठो बनाएको काउली।
के हो कति
बाबा
म चाहिँ पहिला हातले खाएको मन पर्थ्यो नि त, अनि अझ हातले एकदम धेरै खायो भनेर चम्चाले सुरु गरेको छु।
चम्चाले चाहिँ कति थोरै खाएको है तपाईँले।
अब सबै गर्दा धेरै भयो नि।
तैँले दिनु क्या,
साग अलिकति राखिदिनु पऱ्यो।
दुई दिनको जिन्दगानी कर्कलाको पानी
यिनीहरू बिगार्छन् हौ। म यति त खान्छु म घरमा। अब यो खाएपछि खाइँदैन नि त, भरे पनि अब भेट्यो भने खाइएला, नभए नखाइएला।
ल यो खानेन अदुवा,
ल्याउ न, जे जस्तो हुन्छ सबै खानु।
चिकन खाइछु ल हजुर, एउटा टुक्का चिकन रहेछ, के हो हड्डी एक टुक्का म खान्छु। अदुवा चाहिँ खायो, अदुवा खाने रहेछ।
तर हिजो कस्तो मिठो भएको है हाँसो मासु।
म त यो दोस्रोचोटि भयो कि, हुन त पहिला भिडियोमा पनि पकाएको थिएँ, पकाउनु त। अरू खाने त्यसो अदुवा मिठो भयो जस्तो होला। नानी खान्छ त अदुवा?
नानीले त ट्राई त गरिन।
नहालिदिउँ यो
मुछ्नुपर्ने हो।
आउँछ। इन्डाको माया लाग्छ बुवालाई।
कहाँ राख्दैछु त अचार चाहिँ अलिकति, अचार कस्तो मिठो भएको,
अचार पनि छ र।
दिइनँ मैले हजुरलाई,
एकदम मिठो भएको छ।
बाबा
त्यही माथिको धनियाँ हालिदिएको।
जब चाहिँ मैले खाना खाएर चाहिँ म माथि उक्लिसकेको छु। अनि यहाँ चाहिँ बुवाले, हामीले त खाना खायौँ अरे, अब बिरुवालाई पनि खुवाउनुपर्छ भनेर चाहिँ यहाँ चाहिँ बुवालाई बिरुवालाई पानी दिँदै होइसिन्छ। बुवाको गार्डनमा चाहिँ यहाँनिर सिमी फलेछ कि क्या, फुल फुल्दैछ, कस्तो राम्रो फुल के। अनि यहाँ चाहिँ टमाटरको बिउ राख्नुभएको रहेछ, मलाई पनि लिएर जाऊ है भन्दै होइसिन्थ्यो। लिएर त जानुहुन्थ्यो तर बाँदरले मेरो चाहिँ खाइदिन्छ, त्यही पनि म लिएर जान्छु। के गरेको बुवा? पानी?
अब हामीले त भात खायौँ, अब यसलाई पनि खुवाउनु पऱ्यो नि त।
ए ल ल ल गाइस, आज फेरि कस्तो घाम लागेको छ, यस्तो टिलिक्क घाम लागेको छ है बुवा। हिजो अस्ति चाहिँ यस्तो थिएन, आज चाहिँ एकदमै घाम लागेको छ।
तर त्यस्तो पढ्ने काम छैन।
पोल्ने चाहिँ छैन तर बस्दाखेरि चाहिँ आनन्द आउँछ। अनि त्यही हो, अब यति भन्दै आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउँछु। बाई।